साथीहरू, इन्टरनेटको समय छ। यहाँ हेर्नुहुन्छ मसँग एउटा यो एन्टी फाइबरको यो एउटा राउटर रहेको छ। तपाईहरुका पनि यस्तो खालको राउटर पुरानो घरमा थन्केर रहेको छ, या हजुरहरूले अगाडि नेपाल टेलिकमको इन्टरनेट एन्टी फाइबर इन्टरनेट चलाइराख्नु भएको थियो, त्यसलाई हटाएर तपाईले अब अर्को नयाँ इन्टरनेट, अर्को कम्पनीको इन्टरनेट जोड्नु भएको छ हैन। अनि तपाईहरुको चाहिँ अब मान्नु 2-3 तलाको घर छ, एक तलामा मात्रै वाइफाई राम्ररी पुगेको छ, अर्को तलामा पुगेको छैन भने यस्तो खालको राउटर तपाईहरुको छ, त्यतिकै थन्किराखेको छ भने यसलाई सेकेन्डरी राउटर बनाउन तपाईले सजिलै सक्नुहुन्छ, त्यो पनि आफ्नै मोबाइलबाट है। त्यस्तै तपाईहरुले अब यो खालको राउटर घरमा छ, अब छिमेकी र तपाई मिलेर चाहिँ एउटै इन्टरनेट चलाएर दुईटै घरमा राउटर राखेर चलाउन चाहनुहुन्छ भने पनि हजुरले यो पुरानो राउटरलाई सेकेन्डरी बनाएर दुई घरमै राउटर राखेर चलाउन पनि सक्नुहुन्छ। यसमा खर्चहरू केही लागेन, आफ्नो घरमा भएको पुरानो राउटर युज गर्न पनि पाइयो है। अब यसलाई फाल्टु किन्ने हो भने 2000-2500 परिहाल्छ सेकेन्डरी राउटर। अब घरमा पुरानो थन्केको राउटर छ भने त्यसैलाई हामीले सेकेन्डरी बनाउन सक्यौँ। अब तपाईहरुलाई म आज चाहिँ यो भिडियोमा चाहिँ मोबाइलबाट यो खालको राउटरलाई कसरी सेकेन्डरी बनाउने भनेर सिकाउन गइरहेको छु एकदमै सिम्पल तरिकाले। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब साथीहरू, हामीहरूलाई यो खालको राउटरको पासवर्ड थाहा छ, वाइफाई पनि थाहा छ, हाम्रो मोबाइलमा कनेक्ट भइरहेछ भनेदेखि यसलाई हामीले सेकेन्डरी बनाउनको लागि रिसेट गरिराख्नु परेन। हामीले सिधै गुगल क्रोममा गएर यसको कसरी गर्ने भनेर त अहिले म सिकाइ नै हाल्छु है। अब यस्तै हामीसँग राउटर छ, धेरै भयो थन्केर बसेको, तर पासवर्ड के थियो अब केही थाहा छैन, तर लाइनमा हाल्दाखेरि चाहिँ चलिराखेको छ भने यसलाई हामीले पहिला सुरुमा रिसेट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, रिसेट कसरी गर्ने भन्ने कुराहरू पनि म तपाईँलाई सिकाउन गइरहेको छु। यसलाई पहिला हामीहरूले लाइनमा हालिदिने। लाइनमा हालिसके पछाडि यसको यहाँनिर लाइन आउँछ, यसरी बत्ती बल्छ होइन। यसरी बत्ती बलिसके पछाडि यसको यहाँनिर एउटा सानो पिन हुन्छ के, जुनै राउटरमा पनि हुन्छ। त्यो पिनमा हामीले यस्तो मसिनो खालको सिन्का या केही पिनहरू छिर्ने खालको युज गरेर हामीहरूले यसलाई कुनै कुनै राउटर चाहिँ 10 सेकेन्डमा रिसेट हुन्छ, यसलाई चाहिँ भनेको 30 सेकेन्डदेखि 60 सेकेन्डसम्म प्रेस गरिराख्नुपर्छ। त्यसरी प्रेस गरिसके पछाडि 30देखि 60 सेकेन्ड प्रेस गरिसकेर हामीले टक्कै यो निकाल्दाखेरि यहाँ भएको बत्ती झ्याप्पै सबै निप्छ। अनि त्यस पछाडि हाम्रो लेन 2 पहिला बत्ती बल्नु पर्यो। लेन 2 पहिला बत्ती बल्यो भने हाम्रो रिसेट भयो राउटर। अब म यसलाई छोडिदिन्छु, बत्तीहरू जम्मै निभो, लेन 2 को बत्ती बिलिङ भयो। अब यसलाई छोडिदिनुहोस्, एकदमै इजी छ। त्यसपछि सिधै मोबाइलको स्क्रिनमा जब यो पुरै ओके भइसक्छ, पन र वाइफाईको बत्ती बलिसक्छ। अब हामीले यो रिसेट गरिसकेपछि साथीहरू यसमा राउटरको नाम देखाउँछ, यसको पछाडिपट्टि जे छ त्यही नाम देखाउँछ। यो राउटरको पछाडिपट्टि यहाँनिर लेखिदिया हुन्छ SSID भनेर यहाँ लेखिएको हुन्छ, antifiber-905A भनेर लेखेको हुन्छ। हामीले वाइफाईमा हेरौँ यहाँनिर के देखाउँछ, त्यो नाम देखाउँछ कि देखाउँदैन। यहाँ आइसकेको छ antifiber-905A भनेर आयो, यो रिसेट भइसक्यो। अब हामीहरूले यसलाई टच गरेपछि पासवर्ड त माग्छ, यहाँ चाबी लागेको छ पासवर्डमा होइन। पासवर्ड पनि ठ्याक्कै त्यो राउटरको मुनिपट्टि जहाँ SSID को नाम देखिन्छ त्यसकै मुनिपट्टि वाइफाई पासवर्ड भनेर लेखिदिएको हुन्छ, ट्याक्कै त्यही हामीले यहाँनिर हालिदिने है। म त्यही हाल्छु। यहाँनिर के लेखेको छ भनेदेखि क्यापिटलमा P, अनि त्यहाँबाट स्मल छ, 4 छ, अनि NMR, अनि त्यस पछाडि Z, अनि क्यापिटलमा J, अनि स्मलमा J, यति गरेर कनेक्ट गरिदिने। एकदमै इजी छ है। अब कनेक्टेड भएको यहाँ देखाउँछ, तर विथआउट इन्टरनेट भन्छ, किनभने यसमा अहिले आइपीहरू केही पाएको छैन। कनेक्टेड भन्नु अनि विथआउट इन्टरनेट भन्नु होइन। अब यति भइसकेपछि हामीले यसको आइपी खोल्छ, सिधै गुगल क्रोममा जाने, त्यस पछाडि गुगल क्रोमलाई ओपन गरिदिने। यसको हामीलाई यहाँभित्र छिर्नुको लागि यसको आइपी एड्रेस चाहिन्छ, जुन आइपी एड्रेस पनि हामीले यो राउटरकै पछाडिपट्टि यहीँ हेर्न सक्छौँ। आइपी एड्रेस लेखेको छ 192.168.1.1, हामीले त्यही टाइप गरिदिने 192.168.1.1, यति गरेर हामीले एन्टर गरिदिने। त्यसपछि हाम्रो साथीहरू यो खालको एउटा इन्टरफेस खुल्छ, यहाँनिर हेर्नु होला। अब यहाँ युजर नेम र पासवर्ड मागो, ठ्याक्कै राउटरमा जहाँ अघि हामीले हेरेको थियौँ त्यहीँनिर नै त्यो आइपी एड्रेसको मुनिपट्टि युजर नेम पनि युजर लेखेको छ, पासवर्ड पनि युजर लेखेको छ, सबै स्मलबाट ठ्याक्कै त्यही हामीले लेखिदिने यहाँनिर स्मलबाट USER, पासवर्डमा पनि USER, अनि हामीले लगइन गरिदिने। एकदमै इजी छ है।
हेर्नुहोस्, अब त्यस पछाडि यो खालको इन्टरफेस खुल्छ। अब हामीले पहिला के गर्नु पर्यो भने यसको सेकेन्डरी बनाउने होइन, पहिला हामीले यसको वाइफाईको नेम जुन अहिले अप्ठ्यारो नेम छ, एन्टी फाइबर लेखेको छ, आफूलाई त आफ्नो नाम लेख्न मन लागेको हुन्छ, एसएसआइडीको नाम लेख्ने, त्यस पछाडि आफूलाई सुहाउने खालको, जान्ने खालको या अप्ठ्यारो खालको पासवर्ड राख्ने, अनि त्यस पछाडि मात्रै सेकेन्डरी बनाउने, जसले गर्दाखेरि धेरै राम्रो हुन्छ। पहिला सेकेन्डरी बनाएर फेरि त्यो हामी पासवर्डहरू चेन्ज गर्न सक्दैनौँ। त्यसको लागि हामीहरूले पहिला सुरुमा सबैभन्दा माथि डिभाइस इन्फर्मेसन छ, एडभान्स सेटअप छ, वायरलेस छ, म्यानेजमेन्ट छ। हामीले यो वायरलेसलाई टच गरिदिने है, अनि त्यसको मुनि रहेको बेसिकलाई टच गरिदिने। त्यसपछि हाम्रो यहाँनिर देखाउँछ, अघि हाम्रो जुन देखाएको थियो एसएसआइडी नेम, वाइफाईको नेम एन्टी फाइबर -905A, ठ्याक्कै त्यसलाई यसरी मेटिदिने, हटाइदिने, अनि आफ्नो नाम लेखिदिने। जस्तै यहाँनिर म SITOULA Sitoula home लेखिदिन्छु। ल मैले यो लेखिदिएँ है। अब यसलाई यति लेखेर हामीले एप्लाई सेभ गरिदिने, एकदमै इजी छ है। एप्लाई सेभ गरिदिने। ल यो एप्लाई सेभ गरेर नाम चेन्ज गरेपछि फेरि पासवर्ड डिस्कनेक्ट हुनसक्छ। त्यस्तो अवस्था भयो भने फेरि अहिलेको सेम पासवर्ड लगाएर गर्ने। यहाँ पासवर्ड डिस्कनेक्ट भइसक्यो, किनभनेदेखि वाइफाईको नाम चेन्ज हुँदै डिस्कनेक्ट हुन्छ। अब फेरि हामीहरूले यहाँनिर सिटोला होम देखाउँछ कि देखाउँदैन त्यो हेर्ने एकचोटि। यहाँ सिटोला होम देखाइसक्यो। अब हामीले पासवर्ड त चेन्ज गरेका छैनौँ, त्यही अहिलेको पासवर्ड लगाउने जुन यहाँनिर थियो राउटरको पछाडि, अनि फेरि कनेक्ट गरिदिने, फेरि हाम्रो कनेक्ट हुन्छ। अब हामी अघि जहाँ थियौँ त्यहीँ फेरि हामी जाने। अघि हामीले के गरेका थियौँ, वायरलेसलाई टच गरेका थियौँ, अनि बेसिकमा गएर हामीले वाइफाईको नेम चेन्ज गरेका थियौँ भने अब सेक्युरिटीमा जाने, त्यसकै मुनितिरपट्टि सेक्युरिटीमा यहाँ मुनिपट्टि यो टिका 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 भएको हुन्छ जुन पासवर्ड हो त्यहाँ हामीले टच गरिदिने, त्यसलाई हामीले हटाइदिने। अब हामीलाई जे मन लाग्यो त्यही राख्ने। म यहाँनिर 1 2 3 4 5 6 7 8 राखेर एप्लाई गरिदिन्छु। अब फेरि हामी डिस्कनेक्ट हुन्छ एकचोटि पासवर्ड चेन्ज गरे पछाडि है। फेरि हामी डिस्कनेक्ट भइसक्यौँ। अब फेरि हामी त्यसमा फेरि लगइन गर्ने, सिटोला होममा जाने, पासवर्ड फर्गेट गर्नु पर्थ्यो, मैले टच गरिदिइ गएँ। अब यहाँनिर हामीले के लगाएका थियौँ, 1 2 3 4 5 6 7 8 लगाएका थियौँ। यसलाई हामी हालेर कनेक्ट गरिदिउँ। पासवर्ड चेन्ज भइसक्यो है। अब कनेक्टेड हुँदैछ, कनेक्टेड भयो होइन। अब विथआउट इन्टरनेट भनिरहेछ। अब सेम अहिलेकै ठाउँमा जाने है। अब यहाँनिर हामीहरूले के गर्नु पर्यो भनेदेखि एकचोटि अब पासवर्ड पनि चेन्ज गऱ्यौँ, एसएसआइडीको नेम पनि चेन्ज गरिसके पछाडि अब हामी एडभान्स सेटअपमा जान्छौँ, जुन डिभाइस इन्फर्मेसनको मुनिपट्टि हुन्छ एडभान्स सेटअप है। एकदमै इजी छ सेकेन्डरी बनाउनलाई। एडभान्स सेटअपमा टच गरेपछि त्यसको मुनिपट्टि LAN लेखेको हुन्छ, अरू केही गर्नु पर्दैन, LANमा टच गरिदिने। अनि यहाँनिर हेर्नु होला मुनिपट्टि disable DHCP server, enable DHCP server लेखेको छ। यो इनेबल DHCP सेभरमा अहिले टिक लागेको छ। यसलाई हामीले थपक्क डिसेबल DHCP सेभरमा टच गरिदिएर डिसेबल DHCP सेभरलाई चाहिँ हामीले सिलेक्ट गरिदिने। यति गरेर हामीहरूले यसलाई एप्लाई सेभ गऱ्यौँ भनेदेखि हामीहरूको यो राउटर सेकेन्डरी भयो। अब यो राउटरमा हामीहरूको मेन राउटरबाट ल्याएको वायर एउटा लेन्थ केबल हुन्छ, त्यसलाई हामीहरूले लेन वानमा छिरायौँ भनेदेखि त्यो मेन राउटरमा रिचार्ज गर्दाखेरि त्यो पनि चलो, यो पनि चलो। अब यसलाई म सिधै लेन्थ केबल लगाउँछु, तर लेन्थ केबल हाल्दाखेरि चाहिँ यसको लेन्थ वानमा हाल्नु होला है। 1 2 3 4 चारवटा छन्, कुनैमा दुईवटा भएका हुन्छन्, वानमा हाल्नु होला सुरुमा मेन राउटरबाट आएको लेन्थ केबललाई। अब एकचोटि फेरि हेर्नु होला, यहाँ सिटोलाई होम लेखेको छ, यसमा इन्टरनेट not available भनिराखेको छ है। यहाँ टच गर्दाखेरि पनि कनेक्सन भए तापनि नेट चल्दैन है, किनभने मैले यो माथि अर्को मेन राउटरबाट ल्याएको इथरनेट केबल हो, मैले यो लगाएको छुइनँ है। यहाँ अपडेटिङ आइपी एड्रेस भनिरहेको छ, तर अपडेटिङ हुन सकेको छैन, किनभने यसले आइपी पाएको छैन, अहिलेसम्म यसबाट नेट हाम्रो चल्दैन है। अब यहाँ के भनिसक्यो, चलेन, छोडिदिइसक्यो यसलाई है। अब म यसलाई यसको वान केबलमा 1 नम्बरको लेन्थमा लगेर यसलाई हालिदिन्छु। त्यति हालिसके पछाडि के हुन्छ भने साथीहरू, यो लेन वान लेखेको ठाउँमा बिलिङ क्लिक क्लिक गर्न थाल्छ है। अब म यसलाई फेरि त्यति हालिसक्ने बित्तिकै यहाँ सिटल होम भनेर कनेक्टेड भइसक्यो। यहाँनिर हेर्नु होला है। अब यहाँनिर नेट चलेको पनि देखाउन थालिसक्यो, यी हेर्नु होला है। अब यसलाई म ब्याक गरेर युट्युब चलाउँछु। यहाँनिर हेर्नु होला, अघि चलेको थिएन, अब यी युट्युबहरू मजाले चल्न थाल्यो है। होम इस हेर्नु होला, अब यी सरसँगले
नमस्कार साथीहरू, 2082।
ए टङ्क दालको भिडियो आयो, जुन पनि फिटिटी एकदमै इजीसँगले चल्न थाल्यो। हेर्नु होला, यसरी हामीहरूले सेकेन्डरी राउटर यसलाई बनाउन सक्छौँ आफ्नै मोबाइलबाट। तपाईलाई मैले यही जानकारी गराएँ। भिडियो मन पर्यो भने एक लाइक भन्दै बिदा हुन चाहन्छु। हस्त बाई।